पढ़ऊ खानी आप के हुआ एके बेर आई।
बंगड़ेरा जैसा।
हाँ, पत्थर पड़ल, पत्थर पड़ला के बाद में लागल हवा आइल, हवा के बाद में सब समाप्त। 2 मिनट घर से देख के रहली, 7 बजे आइल आ 2 मिनट में समाप्त।
आइतबारको हावाहुरीसँगैको भूमरीपछि बाराको फेटा गाउँको स्वरूप बदलियो। मात्र 2 मिनटको हुरीले फेटा गाउँपालिकामा मात्र 20 जनाको ज्यान लियो। 337 घर निमेषभरमा ध्वस्त भए। दैनिक ज्यालादारी गरेर गुजारा टार्ने फेटाको भुलै भरबलिया र पुरैनियाका बासिन्दा यति बेला भूमरीका कारण घरबार विहीन बनेका छन्। भूमरीले साना घर मात्र होइन, पक्की घर समेत चर्काएको छ। हुरीका कारण उजाडिएको फेटाका स्थानीय भत्किएको घरबाट सामान उठाएर सम्हाल्ने हिम्मत समेत जुटाउन सकिरहेका छैनन्। फेटामा मात्र हुरीका कारण 510 जना घाइते भएका छन्। केही स्थानीय घाइते बिरामी कुर्न अझै पनि नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा बसिरहेका छन्। स्वयंसेवी र स्थानीय तहले खुला आकाशमुनि आइपुगेका पीडितलाई खानाको बन्दोबस्त गरेका छन्। तर अझै पनि पीडितका लागि बासको भने उचित व्यवस्था हुन सकेको छैन। फेटा गाउँपालिकाले पीडितलाई त्रिपाल र म्याट्रेस वितरणको तयारी गरेको छ। तर घरबार विहीन बनेका पीडितलाई गर्मीसँगै बढेको लामखुट्टेको टोकाई अर्को चुनौतीको रूपमा थपिएको छ। हुरीका कारण फेटाको पुरैनियाको हेल्थ पोस्टको छानो उडाएको छ। मन्दिर र गुम्बज भाँचिएका छन्। स्थानीयलाई घरबारसँगै हुरीले पाक्ने बेलाको गहुँबाली नष्ट पारिदिएपछि वर्षभरिको गुजारा कसरी चलाउने भन्ने चिन्ता समेत थपिएको छ। पीडितलाई भेट्न प्रधानमन्त्रीसहित प्रमुख दलका शीर्ष नेताहरू बारा पुगिरहेकै छन्। तर बाराका पीडितहरू भने अझै पनि सम्हालिन सकेका छैनन्।